वैज्ञानिकले दिए नेपालमा ठूलो भूकम्प जाने चेतावनी, सो भूकम्प 2072 को भन्दा ठूलो हुने। दर्शकबिन नमस्कार, जीएनटीभीमा स्वागत छ म नन्दा। दर्शकबिन, जीएनटीभीमा आज हामीले अर्को एउटा अति नै एक्सक्लुसिभ खबर लिएर उपस्थित भएका छौं। कृपया यो न्यूजलाई जति सक्दो शेयर गर्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानल जीएनटीभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, वैज्ञानिकहरूले नेपालमा 2072 सालको भन्दा अझ भयानक भूकम्प आउन सक्ने पूर्वानुमान गरेका छन्। युनिभर्सिटी अफ अल्बर्टका वैज्ञानिकहरूले नेपालमा पेट्रोल खानी खोज्ने क्रममा जमिन मुनि नयाँ आवाज सुनिएको दावी गरेका छन्। जमिनको भित्री तहमा आइरहेको निरन्तरको परिवर्तनसँगै वैज्ञानिकहरूले नेपालमा ठूलो भूकम्प जाने पत्ता लगाएका हुन्। भूकम्प जाँदा अब नेपालको दक्षिण पश्चिम क्षेत्रमा सबैभन्दा बढी क्षति पुग्ने अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। भारतको इन्डिया टाइम्सको खबर अनुसार नेपालमा आउने भूकम्प भारतको गंगा नदीको बहाव क्षेत्रको तल आएको परिवर्तनले मुख्य जिम्मेवार हुनेछ। युनिभर्सिटी अफ अल्बर्टका वैज्ञानिक माइक डुवाल र उनको टिमले नेपाल र हिमाली जमिनको तल आएको परिवर्तन रेकर्ड गराएको बताएका छन्। यो परिवर्तित ध्वनि आवधिक जमिनको तल रहेको छ। माइक डुवालको टिमले नेपालको जमिन मुनिको लेयरको अध्ययन गरेका थिए। उनीहरूले पत्ता लगाए कि पहाडी जमिनदेखि गंगाको बहाव क्षेत्रको तलसम्म पुगेको लेयर जोडिएको छ। गंगाको तल रहेको जमिनबाट लगातार आवाज आइरहेको छ र गंगाको तल बढी हलचल भइरहेको छ, जसको सीधा असर नेपालमा पर्नेछ। माइकले बताए अनुसार हिमालयको तल रहेको जमिनको लेयर्स निकै ठूलो झ्याङ्गिएको छ। यो जमिनको लेयर्स कत्रो छ भनेर भन्न नसक्ने अवस्थामा छ। यो निकै ठूलो रहेको छ। यसले गर्दा अहिले कुन क्षेत्र हल्लिन्छ र कुन हल्लिँदैन भन्न मुस्किल रहेको पनि उनीहरूले बताएका छन्। यो पत्ता लगाउन अत्यन्तै कठिन रहेको छ। अहिले भर्खरै नेपालमा ठूलो भूकम्प आएको छैन। 2072 साल अर्थात 2015 को भूकम्पलाई छोड्ने भने नेपालमा एक शताब्दीमै ठूलो भूकम्प आएको छैन। तर जमिनको तल लगातार हलचलका रेकर्डहरू भने भइरहेका छन्। यसैले यो सम्भावना छ कि नेपालमा कुनै पनि दिन ठूलो भूकम्प जान सक्छ, जो निकै भयावह हुन सक्छ। यही वैज्ञानिकको टिमका जोन वल्ड्रन भन्छन्, सामान्य रूपमा 1000 वर्षमा जमिनको तल्लो पत्रमा रहेका प्लेटहरू बीच एक आपसमा ठोकिने गर्दछन् र यस्तो अवस्थामा जमिन हल्लिने गर्दछ। नेपालको जमिनको तल पनि एउटा त्यस्तो प्लेट छ, यो कुनै बेला हल्लिन सक्छ। यसकारण जमिनमा ठूलो भूकम्प जान सक्छ। जोनका अनुसार नेपालमा जुन ठाउँमा अवस्थित छ त्यहाँको जमिन मुनिबाट हिमालयन प्लेट्स र फल्ट्सहरू सुरु हुन्छन्। भारतीय टेक्टोनिक प्लेट्स र फल्ट्स लगातार हिमालयतर्फ सरिरहेका छन्। यो दबावका कारण गंगाको बहाव क्षेत्रको तलको जमिनबाट आवाज आइरहेका छन्। ती आवाजले यहाँ जमिन हल्लिन सक्ने वैज्ञानिकहरूले बताइरहेका छन्। नेपाल भारत सीमा क्षेत्र र नेपालको दक्षिण पश्चिमी क्षेत्र बाक्लो जनसंख्या भएको क्षेत्र हो। यदि भूकम्प आएको खण्डमा यहाँ ठूलो क्षति हुने पूर्वानुमान गरिएको छ। यो भूकम्प 2072 को भन्दा शक्तिशाली हुन सक्ने पनि वैज्ञानिकले स्पष्ट पारेका छन् र चेतावनी पनि दिएका छन्। दर्शकबिन, जीएनटीभीमा आज हामीले अर्को एउटा रोचक तथ्य पनि ल्याएर आएका छौं। संसारमा धेरै अद्भुत चिजहरू छन्, केही हामीले देख्न सकिन्छ र केही मानव आँखाबाट लुकेका पनि हुन्छन्। यो भिडमा हामीले केही समुद्री जीवहरूका बारेमा आज तपाईहरूलाई जानकारी गराउन गइरहेका छौं। पूर्ण विश्वासका साथ भन्न सक्छौं कि यो देख्दा तपाई नै हैरान हुनुहुन्छ। कहिलेकाहीँ यस्ता समुद्री जीवहरू फेला पर्छन् जुन कुनै आश्चर्य भन्दा कम हुँदैनन्। यति बेला यस्तै एक जीवको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, जो देख्दा दुनियाँ नै हैरान भएको छ। प्रकृतिले प्राय हामीलाई चकित बनाइरहेकै हुन्छ। त्यहाँ यस्ता तत्त्वहरू छन् जहाँ हामी सचेत छैनौं। यस्तै एक तस्बिर अहिले मलेसियाबाट बाहिरिएको हो। त्यहाँको एक माछा धेरै भाइरल भइरहेको छ। यो हेर्दा नै आफैमा धेरै अनौठो रहेको छ। मानिसहरूले रमाइलोका लागि यो माछाको तस्बिर साझा गर्न सुरु गरेका छन्। मानिसहरू यो माछा देखेर धेरै छक्क पर्दैछन्। अहिले सामाजिक सञ्जालमा यो छलफलको विषय बनेको छ। यसको पछाडिको कारण रहेको छ यसका विशेषताहरू। यसको अद्वितीय माछाको ओठ कुनै पनि मानिसको भन्दा फरक छैन। यसको माछालाई देखेर वैज्ञानिकहरू आफै छक्क परे कि यस माछाको ओठ कसरी मानिसको जस्तो भयो। माछाको वास्तविक दाँत र ओठको साथ मानवीय विशेषताहरू हुन्छन्। यस माछालाई ट्रिगर फिस भनिन्छ। यो सामान्यतया दक्षिण पूर्वी एसियामा पाइन्छ। यसको बंगारा धेरै शक्तिशाली हुन्छ। यो माछाको ओठ र दाँतहरू मानिसको जस्तै देखिन्छ। उसको फोटोहरू अहिले सबैलाई चकित पार्न पर्याप्त बनेको छ। एक व्यक्तिले ट्विटरमा यो असामान्य माछाको फोटो पोस्ट गरेका थिए, जसपछि यो लगातार भाइरल भइरहेको छ। यसको सुविधाहरू हेर्दै धेरै व्यक्तिहरूले यसलाई विभिन्न तरिकाले फोटोसप गरिरहेका छन्, जुन एकदम रमाइलो छ। यी तस्बिर ट्विटरमा पोस्ट हुने बित्तिकै तीव्र रूपमा भाइरल भएको थियो। दर्शकवृन्द, यस्तै हामीले आज जीएनटीभीमा अर्को एउटा महत्वपूर्ण विषय पनि लिएर आएका छौं। कोभिड-19 विरुद्ध खोप बन्यो भन्ने त्यो सबैका लागि हर्षको विषय हुन्छ, किनकि अहिले कोभिड-19 अर्थात कोरोना भाइरसले विश्वलाई नै थिलथिलो बनाइरहेको छ। विश्वका 6 लाख भन्दा बढी मानिसहरू कोरोना भाइरसकै कारण मृत्यु भइरहेका बेला लाखौं मानिसमा यसको संक्रमण देखिएको छ। लाखौंको परीक्षण हुन अझै बाँकी रहेको छ। यसै बीचमा कोरोना भाइरस विरुद्धको खोप बन्यो भने हामी सबैका लागि यो अत्यन्तै हर्षको विषय हुन्छ। तर होर्स्यु क्र्याब भनिने एक खाले गंगटोको लागि भने दुखद अवस्था सृजित हुन सक्ने वैज्ञानिकहरूले बताएका छन्। विश्वव्यापी वितरणका लागि खोप बन्ने स्थिति आउनु भनेकै गंगटो जस्ता क्रस्टेसन वर्गको जीवको माग बजारमा बढ्नु हो। होर्स्यु क्र्याब विश्वको पुरानो जीव मध्येको एउटा हो। यो डायनोसर भन्दा पहिलेदेखि नै अस्तित्वमा रहेको र 45 करोड़ वर्ष पुरानो मानिन्छ। खोप सुरक्षित छ कि छैन भनेर परीक्षण गर्न तिनको रगत प्रयोग गर्ने गरिन्छ। अहिले विश्वभरि अनुसन्धानकर्ताहरूका झण्डै 200 वटासम्म खोप निर्माणको काममा जुटेका छन्। तीमध्ये 18वटा खोपको मानव परीक्षण भइरहेको छ। अधिकांश विज्ञहरू 2021को मध्यतिरबाट खोप प्रयोगका लागि उपलब्ध हुने अपेक्षामा रहेका छन्। आखिर कसरी हुन्छ त यी जीवको रगतको प्रयोग? दर्शकबिन, वैज्ञानिकहरूले सन् 1970 देखि नै होर्स्यु क्र्याबको रगत निकाल्दै आएका छन्। चिकित्सकीय उपकरण र औषधिमा जीवाणु छन् कि छैनन् भन्ने जाँच यसको प्रयोग हुन्छ। चिकित्सकीय उपकरणमा खतरनाक जीवाणु भयो भने बिरामीको ज्यान जान सक्छ, तर होर्स्यु क्र्याबको रगत सूक्ष्म जीवले बनाउने विषप्रति निकै संवेदनशील हुन्छ। मानिसको शरीरभित्र जाने कुनै पनि कुराको उत्पादनका बेला यो दूषित छ कि छैन भनेर जाँच्नका लागि प्रयोग गरिन्छ। त्यस्ता कुरामा खोपदेखि लिएर रक्तनली मार्फत औषधि दिन प्रयोग हुने उपकरणदेखि शरीरभित्रै राखिने चिकित्सकीय उपकरण पनि पर्दछन्। दर्शकबिन, यसको ठूलो व्यापार पनि हुने गरेको छ। एटलान्टिक स्टेट्स मरिन फिशरिज कमिसनका अनुसार हरेक वर्ष करिब 5 लाख होर्स्यु क्र्याब जीव चिकित्सामा प्रयोग गर्नका लागि संकलन गरिन्छ। उक्त सामुद्रिक गंगटको रगत विश्वकै सबैभन्दा महँगो तरल पदार्थ हो। यसको 1 लिटर रगत $15,000सम्ममा बिक्री हुन्छ। यो जीवको रगतको रङ निलो हुन्छ, किनभने यसको रगतमा तामाको मात्रा हुन्छ। मान्छेको रगतमा फलामको मात्रा हुने भएकाले रातो हुन्छ। वैज्ञानिकहरूले यसको रङ निलो भएर मात्र यसमा चासो देखाएको भने होइनन्। यो जीवको रगतमा एउटा विशेष प्रकारको रसायन हुन्छ, जसले ब्याक्टेरिया वरिपरि जम्मा भएर तिनलाई जमाइदिन्छ। यो गंगटोको रगत निलो भएकाले एकदमै कम रगतको मात्राले पनि ब्याक्टेरिया खुट्याउन सक्छ। अमेरिकी र एसियाली प्रजातिबाट संकलित रगत प्रयोग गरेर दुई भिन्न प्रकारका परीक्षण गरिन्छ। दर्शकबिन, गंगटोको मुटुको छेउमा प्वाल पारेर करिब 30% रगत संकलन गर्ने गरिन्छ। त्यसपछि उक्त जीवलाई फेरि आफ्नै संसारमा फर्काइन्छ। तर अध्ययनले यसरी रगत तानिएका 3 दिनदेखि 10 गंगटाहरू मर्ने गर्दछन्। बाँचेका पोथीहरूलाई पनि प्रजननमा समस्या हुने गर्दछ। विश्वमा यो जीवका केवल 4 प्रजाति मात्र बाँकी रहेका छन्। यी प्रजाति पनि जीव चिकित्सामा प्रयोग गरिएकाले माछाको आहारा बनेकाले र प्रदूषणका कारण खतरामा परेका छन्। वैज्ञानिकहरूका अनुसार विश्वभरि जनसंख्या र आयु बढ्दा गंगटोको रगत प्रयोग गरेर हुने परीक्षण बढ्ने सम्भावना छ। संरक्षणको क्षेत्रमा सक्रिय अभियानकर्मीहरू कृत्रिम रसायन प्रयोग गरिने परीक्षणलाई प्रोत्साहन दिनुपर्ने बताउँछन्। तर औषधि उत्पादकहरू त्यस्ता परीक्षण परिणामजनक हुन्छन् भन्ने प्रमाणित हुनुपर्ने बताउँछन्। जुन महिनामा अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA ले विषालु कुरा पहिचान गर्न अर्को विकल्पलाई प्रमाणित गर्न नसक्ने निर्णय गरिसकेको छ। अर्थात अमेरिकामा धेरै औषधि र खोपहरू बिक्री गर्न चाहने कम्पनीहरूले धेरैभन्दा धेरै उक्त जीवको रगतलाई परीक्षणका क्रममा प्रयोग गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, तपाईलाई यो एक्सक्लुसिभ खबरसँगै यी महत्वपूर्ण जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै महत्वपूर्ण जानकारीका लागि हाम्रो च्यानल GNTV लाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।
वैज्ञानिकले दिए नेपालमा ठूलो भूकम्प जाने चेतावनी, सो भूकम्प 2072 को भन्दा ठूलो हुने। दर्शकबिन नमस्कार, जीएनटीभीमा स्वागत छ म नन्दा। दर्शकबिन, जीएनटीभीमा आज हामीले अर्को एउटा अति नै एक्सक्लुसिभ खबर लिएर उपस्थित भएका छौं। कृपया यो न्यूजलाई जति सक्दो शेयर गर्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानल जीएनटीभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, वैज्ञानिकहरूले नेपालमा 2072 सालको भन्दा अझ भयानक भूकम्प आउन सक्ने पूर्वानुमान गरेका छन्। युनिभर्सिटी अफ अल्बर्टका वैज्ञानिकहरूले नेपालमा पेट्रोल खानी खोज्ने क्रममा जमिन मुनि नयाँ आवाज सुनिएको दावी गरेका छन्। जमिनको भित्री तहमा आइरहेको निरन्तरको परिवर्तनसँगै वैज्ञानिकहरूले नेपालमा ठूलो भूकम्प जाने पत्ता लगाएका हुन्। भूकम्प जाँदा अब नेपालको दक्षिण पश्चिम क्षेत्रमा सबैभन्दा बढी क्षति पुग्ने अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। भारतको इन्डिया टाइम्सको खबर अनुसार नेपालमा आउने भूकम्प भारतको गंगा नदीको बहाव क्षेत्रको तल आएको परिवर्तनले मुख्य जिम्मेवार हुनेछ। युनिभर्सिटी अफ अल्बर्टका वैज्ञानिक माइक डुवाल र उनको टिमले नेपाल र हिमाली जमिनको तल आएको परिवर्तन रेकर्ड गराएको बताएका छन्। यो परिवर्तित ध्वनि आवधिक जमिनको तल रहेको छ। माइक डुवालको टिमले नेपालको जमिन मुनिको लेयरको अध्ययन गरेका थिए। उनीहरूले पत्ता लगाए कि पहाडी जमिनदेखि गंगाको बहाव क्षेत्रको तलसम्म पुगेको लेयर जोडिएको छ। गंगाको तल रहेको जमिनबाट लगातार आवाज आइरहेको छ र गंगाको तल बढी हलचल भइरहेको छ, जसको सीधा असर नेपालमा पर्नेछ। माइकले बताए अनुसार हिमालयको तल रहेको जमिनको लेयर्स निकै ठूलो झ्याङ्गिएको छ। यो जमिनको लेयर्स कत्रो छ भनेर भन्न नसक्ने अवस्थामा छ। यो निकै ठूलो रहेको छ। यसले गर्दा अहिले कुन क्षेत्र हल्लिन्छ र कुन हल्लिँदैन भन्न मुस्किल रहेको पनि उनीहरूले बताएका छन्। यो पत्ता लगाउन अत्यन्तै कठिन रहेको छ। अहिले भर्खरै नेपालमा ठूलो भूकम्प आएको छैन। 2072 साल अर्थात 2015 को भूकम्पलाई छोड्ने भने नेपालमा एक शताब्दीमै ठूलो भूकम्प आएको छैन। तर जमिनको तल लगातार हलचलका रेकर्डहरू भने भइरहेका छन्। यसैले यो सम्भावना छ कि नेपालमा कुनै पनि दिन ठूलो भूकम्प जान सक्छ, जो निकै भयावह हुन सक्छ। यही वैज्ञानिकको टिमका जोन वल्ड्रन भन्छन्, सामान्य रूपमा 1000 वर्षमा जमिनको तल्लो पत्रमा रहेका प्लेटहरू बीच एक आपसमा ठोकिने गर्दछन् र यस्तो अवस्थामा जमिन हल्लिने गर्दछ। नेपालको जमिनको तल पनि एउटा त्यस्तो प्लेट छ, यो कुनै बेला हल्लिन सक्छ। यसकारण जमिनमा ठूलो भूकम्प जान सक्छ। जोनका अनुसार नेपालमा जुन ठाउँमा अवस्थित छ त्यहाँको जमिन मुनिबाट हिमालयन प्लेट्स र फल्ट्सहरू सुरु हुन्छन्। भारतीय टेक्टोनिक प्लेट्स र फल्ट्स लगातार हिमालयतर्फ सरिरहेका छन्। यो दबावका कारण गंगाको बहाव क्षेत्रको तलको जमिनबाट आवाज आइरहेका छन्। ती आवाजले यहाँ जमिन हल्लिन सक्ने वैज्ञानिकहरूले बताइरहेका छन्। नेपाल भारत सीमा क्षेत्र र नेपालको दक्षिण पश्चिमी क्षेत्र बाक्लो जनसंख्या भएको क्षेत्र हो। यदि भूकम्प आएको खण्डमा यहाँ ठूलो क्षति हुने पूर्वानुमान गरिएको छ। यो भूकम्प 2072 को भन्दा शक्तिशाली हुन सक्ने पनि वैज्ञानिकले स्पष्ट पारेका छन् र चेतावनी पनि दिएका छन्। दर्शकबिन, जीएनटीभीमा आज हामीले अर्को एउटा रोचक तथ्य पनि ल्याएर आएका छौं। संसारमा धेरै अद्भुत चिजहरू छन्, केही हामीले देख्न सकिन्छ र केही मानव आँखाबाट लुकेका पनि हुन्छन्। यो भिडमा हामीले केही समुद्री जीवहरूका बारेमा आज तपाईहरूलाई जानकारी गराउन गइरहेका छौं। पूर्ण विश्वासका साथ भन्न सक्छौं कि यो देख्दा तपाई नै हैरान हुनुहुन्छ। कहिलेकाहीँ यस्ता समुद्री जीवहरू फेला पर्छन् जुन कुनै आश्चर्य भन्दा कम हुँदैनन्। यति बेला यस्तै एक जीवको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, जो देख्दा दुनियाँ नै हैरान भएको छ। प्रकृतिले प्राय हामीलाई चकित बनाइरहेकै हुन्छ। त्यहाँ यस्ता तत्त्वहरू छन् जहाँ हामी सचेत छैनौं। यस्तै एक तस्बिर अहिले मलेसियाबाट बाहिरिएको हो। त्यहाँको एक माछा धेरै भाइरल भइरहेको छ। यो हेर्दा नै आफैमा धेरै अनौठो रहेको छ। मानिसहरूले रमाइलोका लागि यो माछाको तस्बिर साझा गर्न सुरु गरेका छन्। मानिसहरू यो माछा देखेर धेरै छक्क पर्दैछन्। अहिले सामाजिक सञ्जालमा यो छलफलको विषय बनेको छ। यसको पछाडिको कारण रहेको छ यसका विशेषताहरू। यसको अद्वितीय माछाको ओठ कुनै पनि मानिसको भन्दा फरक छैन। यसको माछालाई देखेर वैज्ञानिकहरू आफै छक्क परे कि यस माछाको ओठ कसरी मानिसको जस्तो भयो। माछाको वास्तविक दाँत र ओठको साथ मानवीय विशेषताहरू हुन्छन्। यस माछालाई ट्रिगर फिस भनिन्छ। यो सामान्यतया दक्षिण पूर्वी एसियामा पाइन्छ। यसको बङ्गारा धेरै शक्तिशाली हुन्छ। यो माछाको ओठ र दाँतहरू मानिसको जस्तै देखिन्छ। उसको फोटोहरू अहिले सबैलाई चकित पार्न पर्याप्त बनेको छ। एक व्यक्तिले ट्विटरमा यो असामान्य माछाको फोटो पोस्ट गरेका थिए, जसपछि यो लगातार भाइरल भइरहेको छ। यसको सुविधाहरू हेर्दै धेरै व्यक्तिहरूले यसलाई विभिन्न तरिकाले फोटोसप गरिरहेका छन्, जुन एकदम रमाइलो छ। यी तस्बिर ट्विटरमा पोस्ट हुने बित्तिकै तीव्र रूपमा भाइरल भएको थियो। दर्शकवृन्द, यस्तै हामीले आज जीएनटीभीमा अर्को एउटा महत्वपूर्ण विषय पनि लिएर आएका छौं। कोभिड-19 विरुद्ध खोप बन्यो भन्ने त्यो सबैका लागि हर्षको विषय हुन्छ, किनकि अहिले कोभिड-19 अर्थात कोरोना भाइरसले विश्वलाई नै थिलथिलो बनाइरहेको छ। विश्वका 6 लाख भन्दा बढी मानिसहरू कोरोना भाइरसकै कारण मृत्यु भइरहेका बेला लाखौं मानिसमा यसको संक्रमण देखिएको छ। लाखौंको परीक्षण हुन अझै बाँकी रहेको छ। यसै बीचमा कोरोना भाइरस विरुद्धको खोप बन्यो भने हामी सबैका लागि यो अत्यन्तै हर्षको विषय हुन्छ। तर होर्स्यु क्र्याब भनिने एक खाले गंगटोको लागि भने दुखद अवस्था सृजित हुन सक्ने वैज्ञानिकहरूले बताएका छन्। विश्वव्यापी वितरणका लागि खोप बन्ने स्थिति आउनु भनेकै गंगटो जस्ता क्रस्टेसन वर्गको जीवको माग बजारमा बढ्नु हो। होर्स्यु क्र्याब विश्वको पुरानो जीव मध्येको एउटा हो। यो डायनोसर भन्दा पहिले देखि नै अस्तित्वमा रहेको र 45 करोड़ वर्ष पुरानो मानिन्छ। खोप सुरक्षित छ कि छैन भनेर परीक्षण गर्न तिनको रगत प्रयोग गर्ने गरिन्छ। अहिले विश्वभरि अनुसन्धानकर्ताहरूका झण्डै 200 वटासम्म खोप निर्माणको काममा जुटेका छन्। ती मध्ये 18वटा खोपको मानव परीक्षण भइरहेको छ। अधिकांश विज्ञहरू 2021 को मध्यतिरबाट खोप प्रयोगका लागि उपलब्ध हुने अपेक्षामा रहेका छन्। आखिर कसरी हुन्छ त यी जीवको रगतको प्रयोग? दर्शकबिन, वैज्ञानिकहरूले सन् 1970 देखि नै होर्स्यु क्र्याबको रगत निकाल्दै आएका छन्। चिकित्सकीय उपकरण र औषधिमा जीवाणु छन् कि छैनन् भन्ने जाँच यसको प्रयोग हुन्छ। चिकित्सकीय उपकरणमा खतरनाक जीवाणु भयो भने बिरामीको ज्यान जान सक्छ, तर होर्स्यु क्र्याबको रगत सूक्ष्म जीवले बनाउने विषप्रति निकै संवेदनशील हुन्छ। मानिसको शरीरभित्र जाने कुनै पनि कुराको उत्पादनका बेला यो दूषित छ कि छैन भनेर जाँच्नका लागि प्रयोग गरिन्छ। त्यस्ता कुरामा खोपदेखि लिएर रक्तनली मार्फत औषधि दिन प्रयोग हुने उपकरणदेखि शरीरभित्रै राखिने चिकित्सकीय उपकरण पनि पर्दछन्। दर्शकबिन, यसको ठूलो व्यापार पनि हुने गरेको छ। एटलान्टिक स्टेट्स मरिन फिशरिज कमिसनका अनुसार हरेक वर्ष करिब 5 लाख होर्स्यु क्र्याब जीव चिकित्सामा प्रयोग गर्नका लागि संकलन गरिन्छ। उक्त सामुद्रिक गंगटको रगत विश्वकै सबैभन्दा महँगो तरल पदार्थ हो। यसको 1 लिटर रगत $15,000 सम्ममा बिक्री हुन्छ। यो जीवको रगतको रङ निलो हुन्छ, किनभने यसको रगतमा तामाको मात्रा हुन्छ। मान्छेको रगतमा फलामको मात्रा हुने भएकाले रातो हुन्छ। वैज्ञानिकहरूले यसको रङ निलो भएर मात्र यसमा चासो देखाएको भने होइनन्। यो जीवको रगतमा एउटा विशेष प्रकारको रसायन हुन्छ, जसले ब्याक्टेरिया वरिपरि जम्मा भएर तिनलाई जमाइदिन्छ। यो गंगटोको रगत निलो भएकाले एकदमै कम रगतको मात्राले पनि ब्याक्टेरिया खुट्याउन सक्छ। अमेरिकी र एसियाली प्रजातिबाट संकलित रगत प्रयोग गरेर दुई भिन्न प्रकारका परीक्षण गरिन्छ। दर्शकबिन, गंगटोको मुटुको छेउमा प्वाल पारेर करिब 30% रगत संकलन गर्ने गरिन्छ। त्यसपछि उक्त जीवलाई फेरि आफ्नै संसारमा फर्काइन्छ। तर अध्ययनले यसरी रगत तानिएका 3 दिनदेखि 10 गंगटाहरू मर्ने गर्दछन्। बाँचेका पोथीहरूलाई पनि प्रजननमा समस्या हुने गर्दछ। विश्वमा यो जीवका केवल 4 प्रजाति मात्र बाँकी रहेका छन्। यी प्रजाति पनि जीव चिकित्सामा प्रयोग गरिएकाले माछाको आहारा बनेकाले र प्रदूषणका कारण खतरामा परेका छन्। वैज्ञानिकहरूका अनुसार विश्वभरि जनसंख्या र आयु बढ्दा गंगटोको रगत प्रयोग गरेर हुने परीक्षण बढ्ने सम्भावना छ। संरक्षणको क्षेत्रमा सक्रिय अभियानकर्मीहरू कृत्रिम रसायन प्रयोग गरिने परीक्षणलाई प्रोत्साहन दिनुपर्ने बताउँछन्। तर औषधि उत्पादकहरू त्यस्ता परीक्षण परिणामजनक हुन्छन् भन्ने प्रमाणित हुनुपर्ने बताउँछन्। जुन महिनामा अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA ले विषालु कुरा पहिचान गर्न अर्को विकल्पलाई प्रमाणित गर्न नसक्ने निर्णय गरिसकेको छ। अर्थात अमेरिकामा धेरै औषधि र खोपहरू बिक्री गर्न चाहने कम्पनीहरूले धेरैभन्दा धेरै उक्त जीवको रगतलाई परीक्षणका क्रममा प्रयोग गर्नुपर्ने हुन्छ। दर्शकबिन, तपाईलाई यो एक्सक्लुसिभ खबरसँगै यी महत्वपूर्ण जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै महत्वपूर्ण जानकारीका लागि हाम्रो च्यानल GNTV लाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।
वैज्ञानिकले दिए नेपालमा ठूलो भूकम्प जाने चेतावनी, सो भूकम्प 2072 को भन्दा ठूलो हुने। दर्शकबिन नमस्कार, जीएनटीभीमा स्वागत छ म नन्दा। दर्शकबिन, जीएनटीभीमा आज हामीले अर्को एउटा अति नै एक्सक्लुसिभ खबर लिएर उपस्थित भएका छौं। कृपया यो न्यूजलाई जति सक्दो शेयर गर्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानल जीएनटीभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, वैज्ञानिकहरूले नेपालमा 2072 सालको भन्दा अझ भयानक भूकम्प आउन सक्ने पूर्वानुमान गरेका छन्। युनिभर्सिटी अफ अल्बर्टका वैज्ञानिकहरूले नेपालमा पेट्रोल खानी खोज्ने क्रममा जमिन मुनि नयाँ आवाज सुनिएको दावी गरेका छन्। जमिनको भित्री तहमा आइरहेको निरन्तरको परिवर्तनसँगै वैज्ञानिकहरूले नेपालमा ठूलो भूकम्प जाने पत्ता लगाएका हुन्। भूकम्प जाँदा अब नेपालको दक्षिण पश्चिम क्षेत्रमा सबैभन्दा बढी क्षति पुग्ने अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। भारतको इन्डिया टाइम्सको खबर अनुसार नेपालमा आउने भूकम्प भारतको गंगा नदीको बहाव क्षेत्रको तल आएको परिवर्तन नै मुख्य जिम्मेवार हुनेछ। युनिभर्सिटी अफ अल्बर्टका वैज्ञानिक माइक डुवाल र उनको टिमले नेपाल र हिमाली जमिनको तल आएको परिवर्तन रेकर्ड गराएको बताएका छन्। यो परिवर्तित ध्वनि आवधिक जमिनको तल रहेको छ। माइक डुवालको टिमले नेपालको जमिन मुनिको लेयरको अध्ययन गरेका थिए। उनीहरूले पत्ता लगाए कि पहाडी जमिनदेखि गंगाको बहाव क्षेत्रको तलसम्म पुगेको लेयर जोडिएको छ। गंगाको तल रहेको जमिनबाट लगातार आवाज आइरहेको छ र गंगाको तल बढी हलचल भइरहेको छ, जसको सीधा असर नेपालमा पर्नेछ। माइकले बताए अनुसार हिमालयको तल रहेको जमिनको लेयर्स निकै ठूलो झ्याङ्गिएको छ। यो जमिनको लेयर्स कत्रो छ भनेर भन्न नसक्ने अवस्थामा छ। यो निकै ठूलो रहेको छ। यसले गर्दा अहिले कुन क्षेत्र हल्लिन्छ र कुन हल्लिँदैन भन्न मुस्किल रहेको पनि उनीहरूले बताएका छन्। यो पत्ता लगाउन अत्यन्तै कठिन रहेको छ। अहिले भर्खरै नेपालमा ठूलो भूकम्प आएको छैन। 2072 साल अर्थात 2015 को भूकम्पलाई छोड्ने हो भने नेपालमा एक शताब्दीमै ठूलो भूकम्प आएको छैन। तर जमिनको तल लगातार हलचलका रेकर्डहरू भने भइरहेका छन्। यसैले यो सम्भावना छ कि नेपालमा कुनै पनि दिन ठूलो भूकम्प जान सक्छ, जो निकै भयावह हुन सक्छ। यही वैज्ञानिकको टिमका जोन वल्ड्रन भन्छन्, सामान्य रूपमा 1000 वर्षमा जमिनको तल्लो पत्रमा रहेका प्लेटहरू बीच एक आपसमा ठोकिने गर्दछन् र यस्तो अवस्थामा जमिन हल्लिने गर्दछ। नेपालको जमिनको तल पनि एउटा त्यस्तो प्लेट छ, यो कुनै बेला हल्लिन सक्छ। यसकारण जमिनमा ठूलो भूकम्प जान सक्छ। जोनका अनुसार नेपालमा जुन ठाउँमा अवस्थित छ त्यहाँको जमिन मुनिबाट हिमालयन प्लेट्स र फ्लड्सहरू सुरु हुन्छन्। भारतीय टेक्टोनिक प्लेट्स र फल्ट्स लगातार हिमालयतर्फ सरिरहेका छन्। यो दबावका कारण गंगाको बहाव क्षेत्रको तलको जमिनबाट आवाज आइरहेका छन्। ती आवाजले यहाँ जमिन हल्लिन सक्ने वैज्ञानिकहरूले बताइरहेका छन्। नेपाल भारत सीमा क्षेत्र र नेपालको दक्षिण पश्चिमी क्षेत्र बाक्लो जनसंख्या भएको क्षेत्र हो। यदि भूकम्प आएको खण्डमा यहाँ ठूलो क्षति हुने पूर्वानुमान गरिएको छ। यो भूकम्प 2072 को भन्दा शक्तिशाली हुन सक्ने पनि वैज्ञानिकले स्पष्ट पारेका छन् र चेतावनी पनि दिएका छन्। दर्शकबिन, जीएनटीभीमा आज हामीले अर्को एउटा रोचक तथ्य पनि ल्याएर आएका छौं। संसारमा धेरै अद्भुत चिजहरू छन्, केही हामीले देख्न सकिन्छ र केही मानव आँखाबाट लुकेका पनि हुन्छन्। यो भिडमा हामीले केही समुद्री जीवहरूका बारेमा आज तपाईहरूलाई जानकारी गराउन गइरहेका छौं। पूर्ण विश्वासका साथ भन्न सक्छौं कि यो देख्दा तपाई नै हैरान हुनुहुन्छ। कहिलेकाहीँ यस्ता समुद्री जीवहरू फेला पर्छन् जुन कुनै आश्चर्य भन्दा कम हुँदैनन्। यति बेला यस्तै एक जीवको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, जो देख्दा दुनियाँ नै हैरान भएको छ। प्रकृतिले प्राय हामीलाई चकित बनाइरहेकै हुन्छ। त्यहाँ यस्ता तत्त्वहरू छन् जहाँ हामी सचेत छैनौं। यस्तै एक तस्बिर अहिले मलेसियाबाट बाहिरिएको हो। त्यहाँको एक माछा धेरै भाइरल भइरहेको छ। यो हेर्दा नै आफैमा धेरै अनौठो रहेको छ। मानिसहरूले रमाइलोका लागि यो माछाको तस्बिर साझा गर्न सुरु गरेका छन्। मानिसहरू यो माछा देखेर धेरै छक्क पर्दैछन्। अहिले सामाजिक सञ्जालमा यो छलफलको विषय बनेको छ। यसको पछाडिको कारण रहेको छ यसका विशेषताहरू। यसको अद्वितीय माछाको ओठ कुनै पनि मानिसको भन्दा फरक छैन। यसको माछालाई देखेर वैज्ञानिकहरू आफै छक्क परे कि यस माछाको ओठ कसरी मानिसको जस्तो भयो। माछाको वास्तविक दाँत र ओठको साथ मानवीय विशेषताहरू हुन्छन्। यस माछालाई ट्रिगर फिस भनिन्छ। यो सामान्यतया दक्षिण पूर्वी एसियामा पाइन्छ। यसको बङ्गारा धेरै शक्तिशाली हुन्छ। यो माछाको ओठ र दाँतहरू मानिसको जस्तै देखिन्छ।
उसको फोटोहरू अहिले सबैलाई चकित पार्न पर्याप्त बनेको छ। एक व्यक्तिले ट्विटरमा यो असामान्य माछाको फोटो पोस्ट गरेका थिए, जसपछि यो लगातार भाइरल भइरहेको छ। यसको सुविधाहरू हेर्दै धेरै व्यक्तिहरूले यसलाई विभिन्न तरिकाले फोटोसप गरिरहेका छन्, जुन एकदम रमाइलो छ। यी तस्बिर ट्विटरमा पोस्ट हुने बित्तिकै तीव्र रूपमा भाइरल भएको थियो। दर्शकवृन्द, यस्तै हामीले आज जीएनटीभीमा अर्को एउटा महत्वपूर्ण विषय पनि लिएर आएका छौं। कोभिड-19 विरुद्ध खोप बन्यो भन्ने त्यो सबैका लागि हर्षको विषय हुन्छ, किनकि अहिले कोभिड-19 अर्थात कोरोना भाइरसले विश्वलाई नै थिलथिलो बनाइरहेको छ। विश्वका 6 लाख भन्दा बढी मानिसहरू कोरोना भाइरसकै कारण मृत्यु भइरहेका बेला लाखौं मानिसमा यसको संक्रमण देखिएको छ। लाखौंको परीक्षण हुन अझै बाँकी रहेको छ। यसै बीचमा कोरोना भाइरस विरुद्धको खोप बन्यो भने हामी सबैका लागि यो अत्यन्तै हर्षको विषय हुन्छ। तर होर्स्यु क्र्याब भनिने एक खाले गंगटोको लागि भने दुखद अवस्था सृजित हुन सक्ने वैज्ञानिकहरूले बताएका छन्। विश्वव्यापी वितरणका लागि खोप बन्ने स्थिति आउनु भनेकै गंगटो जस्ता क्रस्टेसन वर्गको जीवको माग बजारमा बढ्नु हो। होर्स्यु क्र्याब विश्वको पुरानो जीव मध्येको एउटा हो। यो डायनोसर भन्दा पहिलेदेखि नै अस्तित्वमा रहेको र 45 करोड़ वर्ष पुरानो मानिन्छ। खोप सुरक्षित छ कि छैन भनेर परीक्षण गर्न तिनको रगत प्रयोग गर्ने गरिन्छ। अहिले विश्वभरि अनुसन्धानकर्ताहरूका झण्डै 200 वटासम्म खोप निर्माणको काममा जुटेका छन्। ती मध्ये 18वटा खोपको मानव परीक्षण भइरहेको छ। अधिकांश विज्ञहरू 2021 को मध्यतिरबाट खोप प्रयोगका लागि उपलब्ध हुने अपेक्षामा रहेका छन्। आखिर कसरी हुन्छ त यी जीवको रगतको प्रयोग? दर्शकबिन, वैज्ञानिकहरूले सन् 1970 देखि नै होर्स्यु क्र्याबको रगत निकाल्दै आएका छन्। चिकित्सकीय उपकरण र औषधिमा जीवाणु छन् कि छैनन् भन्ने जाँच यसको प्रयोग हुन्छ। चिकित्सकीय उपकरणमा खतरनाक जीवाणु भयो भने बिरामीको ज्यान जान सक्छ, तर होर्स्यु क्र्याबको रगत सूक्ष्म जीवले बनाउने विषप्रति निकै संवेदनशील हुन्छ। मानिसको शरीरभित्र जाने कुनै पनि कुराको उत्पादनका बेला यो दूषित छ कि छैन भनेर जाँच्नका लागि प्रयोग गरिन्छ। त्यस्ता कुरामा खोपदेखि लिएर रक्तनली मार्फत औषधि दिन प्रयोग हुने उपकरणदेखि शरीरभित्रै राखिने चिकित्सकीय उपकरण पनि पर्दछन्। दर्शकबिन, यसको ठूलो व्यापार पनि हुने गरेको छ। एटलान्टिक स्टेट्स मरिन फिशरिज कमिसनका अनुसार हरेक वर्ष करिब 5 लाख होर्स्यु क्र्याब जीव चिकित्सामा प्रयोग गर्नका लागि संकलन गरिन्छ। उक्त सामुद्रिक गंगटको रगत विश्वकै सबैभन्दा महँगो तरल पदार्थ हो। यसको 1 लिटर रगत $15,000सम्ममा बिक्री हुन्छ। यो जीवको रगतको रङ निलो हुन्छ, किनभने यसको रगतमा तामाको मात्रा हुन्छ। मान्छेको रगतमा फलामको मात्रा हुने भएकाले रातो हुन्छ। वैज्ञानिकहरूले यसको रङ निलो भएर मात्र यसमा चासो देखाएको भने होइनन्। यो जीवको रगतमा एउटा विशेष प्रकारको रसायन हुन्छ, जसले ब्याक्टेरिया वरिपरि जम्मा भएर तिनलाई जमाइदिन्छ। यो गंगटोको रगत निलो भएकाले एकदमै कम रगतको मात्राले पनि ब्याक्टेरिया खुट्याउन सक्छ। अमेरिकी र एसियाली प्रजातिबाट संकलित रगत प्रयोग गरेर दुई भिन्न प्रकारका परीक्षण गरिन्छ। दर्शकबिन, गंगटोको मुटुको छेउमा प्वाल पारेर करिब 30% रगत संकलन गर्ने गरिन्छ। त्यसपछि उक्त जीवलाई फेरि आफ्नै संसारमा फर्काइन्छ। तर अध्ययनले यसरी रगत तानिएका 3 दिनदेखि 10 गंगटाहरू मर्ने गर्दछन्। बाँचेका पोथीहरूलाई पनि प्रजननमा समस्या हुने गर्दछ। विश्वमा यो जीवका केवल 4 प्रजाति मात्र बाँकी रहेका छन्। यी प्रजाति पनि जीव चिकित्सामा प्रयोग गरिएकाले माछाको आहारा बनेकाले र प्रदूषणका कारण खतरामा परेका छन्। वैज्ञानिकहरूका अनुसार विश्वभरि जनसंख्या र आयु बढ्दा गंगटोको रगत प्रयोग गरेर हुने परीक्षण बढ्ने सम्भावना छ। संरक्षणको क्षेत्रमा सक्रिय अभियानकर्मीहरू कृत्रिम रसायन प्रयोग गरिने परीक्षणलाई प्रोत्साहन दिनुपर्ने बताउँछन्। तर औषधि उत्पादकहरू त्यस्ता परीक्षण परिणामजनक हुन्छन् भन्ने प्रमाणित हुनुपर्ने बताउँछन्। जुन महिनामा अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA ले विषालु कुरा पहिचान गर्न अर्को विकल्पलाई प्रमाणित गर्न नसक्ने निर्णय गरिसकेको छ। अर्थात अमेरिकामा धेरै औषधि र खोपहरू बिक्री गर्न चाहने कम्पनीहरूले धेरैभन्दा धेरै उक्त जीवको रगतलाई परीक्षणका क्रममा प्रयोग गर्नुपर्ने हुन्छ। दर्शकबिन, तपाईलाई यो एक्सक्लुसिभ खबरसँगै यी महत्वपूर्ण जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै महत्वपूर्ण जानकारीका लागि हाम्रो च्यानल GNTV लाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।
वैज्ञानिकले दिए नेपालमा ठूलो भूकम्प जाने चेतावनी, सो भूकम्प 2072 को भन्दा ठूलो हुने। दर्शकबिन नमस्कार, जीएनटीभीमा स्वागत छ म नन्दा। दर्शकबिन, जीएनटीभीमा आज हामीले अर्को एउटा अति नै एक्सक्लुसिभ खबर लिएर उपस्थित भएका छौं। कृपया यो न्यूजलाई जति सक्दो शेयर गर्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानल जीएनटीभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, वैज्ञानिकहरूले नेपालमा 2072 सालको भन्दा अझ भयानक भूकम्प आउन सक्ने पूर्वानुमान गरेका छन्। युनिभर्सिटी अफ अल्बर्टका वैज्ञानिकहरूले नेपालमा पेट्रोल खानी खोज्ने क्रममा जमिन मुनि नयाँ आवाज सुनिएको दावी गरेका छन्। जमिनको भित्री तहमा आइरहेको निरन्तरको परिवर्तनसँगै वैज्ञानिकहरूले नेपालमा ठूलो